संसद भनेको अवरुद्ध गर्ने ठाउँ होइन। कतै आफ्ना भाउजूहरू पर्लान् कि बाख्रो कराएर केही हुन्छ, हाम्रो गृहमन्त्री बल्ल भेट्टायौँ, बल्ल प्रचण्ड के हो भन्ने कुरो नेपाली जनताले स्वाद फेर्न पाए। अब रवि किन थर्किन्छन्? तिमीहरूका सबै लुप होल रविको हातमा छन्, फाइल छन् हातमा, चाहे भने तिमीहरूलाई झरापै पारिदिन सक्छन्, बरु बचेर हिँड्नु हो। बाघले बाख्रो खाने भयो, त्यो खान्छ, हेर्दै जानु, खान्छ खान्छ। यसै गरी संसद अवरुद्ध हुँदै गयो भने अर्को इलेक्सन नेपालमा फेरि भइगयो भने ती क्षेत्रहरूबाट उहाँहरूको जमानत जफ्त हुन्छ। एटेक गरेको गरेछ, संसद अवरुद्ध गरेको गरेछ, अझ अब राजीनामा माग्न थाल्यो, किनभने उसलाई रना चल्या छ। भाउजूहरू हुँदै हुनुहुन्थ्यो, भ्रष्टाचार गर्न पाइएको थियो, रजाई थियो नि त। अब त्यस्तो भइराखेको सुन्दर एउटा आफ्नो साम्राज्य स्वाट्टै टुटो, रन्थनिएको बाख्रो जस्तै, रन्थनिएको बाख्रो जस्तै। प्रधानमन्त्रीले हिम्मत गरेको हो, त्यो हिम्मतलाई सलाम गर्न चाहन्छु।
सलाम गर्नुभयो
सलाम भनेको चाहिँ बाउको वीरता ठान्नु भएको छ उहाँहरूले। काल्लाबाट भिरा लडेको बाख्रो जस्तै रन्थनिरहेछ। गृहमन्त्रीलाई चाहिँ उनीहरूले त प्रधानमन्त्री अफर गरेको, अझ तपाईँ यता आउनुभयो भने प्रधानमन्त्री दिन्छु भनेको, कति दिनसम्म रिस पोख्नुहुन्छ हामी पनि हेर्दै जान्छौँ, नेपाली जनताले पनि हेर्दै जान्छन्। त्यही नेपाली काङ्ग्रेस हो अहिले रन्थनी राखेको छ, रन्थनिएको हँसिया लागेर रन्थनिएको बाख्रो जस्तै। अनि त्यो अहिले त्यो उहाँलाई चाहिँ एक किसिमको त्यो झड्कामा त्यो रन्थनी राख्नु भएको छ। अनि त्यसकारण रवि लामिछानेलाई अब ठुङ्गेको ठुङ्गै गरेर संसद अवरुद्ध गर्न चाहनुहुन्छ।
अहिले
मैले देख्दैछु, मैले अहिलेको जुन हिसाबबाट अब विनोद चौधरीलाई त सक्दैन होला भन्दै थिए, पहिला त आफ्नो पार्टीकै राइट ह्यान्ड भनिएको त्यो त पर्यो नि, जतिसुकै धनी भए पनि दोषी भएको भए जेलमा बस्नु पर्यो।
उहाँलाई जेल हाल्नु
यदि त्यसो गर्न सको कसैले भने उसलाई त नेपाली जनताले हाई हाई गरिहाल्छन् नि। अनि एयरपोर्ट भनेको त सुन तस्करहरूको अखडा रहेछ, कस्तो बदनाम भएको रहेछ। चार्ल्स शोभराजले भने जस्तो गरेर हाम्रो तिमीहरूको एयरपोर्टबाट म हात्ती नै छिराउँछु भन्थे, नभन्दै सुनको तस्कर र अखडा पो रहेछ त त्यो त। अहिले तपाईँले रवि लामिछानेको दुईटा नागरिकता सहकारीमा भएको भन्ने कुरा सुन्नै चाहँदैनन्, त्यो कुरा त फुच्चे भइसक्यो। दुईटा नागरिकता थिए, नागरिकताको झमेला थियो भने निर्वाचन आयोगमा जाऊ न, निर्वाचन आयोगलाई सोध, सहकारीको कुरो यस्तो हो भनेर प्रधानमन्त्रीले पुष्पकमल दाहालज्यूले प्रष्टसँग बुझाइदिनु भयो त।
यदि
अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले सबै कुरा बुझेर साथै संसदमा पनि उहाँले प्रष्टसँग भन्नुभयो कुरो यसो हो, त्यो आरोपित हुँदैमा गृहमन्त्री नबन्ने भने सरकारी जग्गा एक एक इन्ची मात्रै पनि खाएको भए कोच्नुपर्छ, लुटतन्त्र मचाएको भए कोच्नुपर्छ।
भए कोच्नुपर्छ।
उहाँको पैसाहरूको प्रभावमा अहिलेको न प्रधानमन्त्री पर्न मिल्छ न गृहमन्त्री पर्न मिल्छ। उहाँहरूले जस्तो सुकै जोखिम मलेर भए पनि पैसाको त केही हिराकै मोती, हिरा र मोतीकै पहाडै अगाडि उहाँहरू सुध्रिनु भयो, सप्रिनु भयो र अलिकति पनि राम्रो काम गरिदिनु भयो, जनतालाई राहत दिने काम गर्नुभयो भने नेपाली जनता जहिले पनि अब आइहाल्यो त, अब राम्रो गर्नुभयो त भनेर त्यसरी लिन्छन् क्या नेपाली जनताले, मान्छन् क्या नेपाली जनताहरू।
नेपाली जनताको मन कमल छानेज्यूको निर्देशनमा सजग भएर अगाडि बढेको हो। त्यसो जग्गा, सरकारी जग्गा जोडिहाल्नु हो तपाईँले।
हो, एकदम 100%। हजुर
सांसद, काङ्ग्रेसका सांसद तथा नेपालका अरबपति भनौँ, उहाँको नाम पनि जोडिएको सर्वविदितै छ।
हजुर हजुर।
उहाँलाई पनि सरकारी वकिलको कार्यालयमा अनुसन्धानको लागि तानेको छ यति बेला।
एक किसिमले भन्नुहुन्छ भने ठुला माछामा खेलेको हो। सम्पत्तिको हिसाबले भन्नुहुन्छ भने त नेपालकै सबैभन्दा धनाढ्य मान्छे, सबैभन्दा ठुलो माछा हो। पैसा बादल भनेको पनि उहाँकै पार्टीको डिपुटी कमान्डर जो जता पुगे पनि। पछिल्ला दिनमा भन्नुहुन्छ भने अब महरा भनेको उहाँको थिङ्क ट्याङ्क अथवा राइट ह्यान्ड, उपराष्ट्रपतिको छोरालाई नै झेरापै पार्नुभयो।
उपराष्ट्रपति
कस्तो साह्रो गरेको, बुवा उपराष्ट्रपति भएपछि छोराहरूले एउटा मर्यादामा बस्नु पर्थ्यो अथवा बुबाले पनि आफ्ना छोराहरूलाई एउटा मर्यादामा राख्नु पर्थ्यो। उहाँहरूले जनयुद्ध पैसा कमाउनको लागि गरेको थियो कि जनताको लागि गरेको थियो? मेरो मित्र हो, हामी सँगै हो, यस्तो उस्तो भनेर दुईटा पूर्व प्रधानमन्त्रीको कुरा ललिता निवासमा जोडिएको छ। कर्मचारी चाहिँ पकडा परेका छन्, तर माधव नेपाल र बाबुराम भट्टराई चाहिँ छाती खुल्ला गरेर हामीलाई कसले छुने भनेर हिँड्नु भएको छ। र महाराजीले भन्न खोज्नु भएको अरू ठुल्ठुला माछाहरू अरू अरू प्रकरणमा पनि छन् भन्नुभएको हो। त्यसकारण उहाँहरूलाई पनि जसरी अहिले तपाईँले नेपालको सबैभन्दा धनी र सबैभन्दा प्रभाव पार्ने कुरा भयो, अहिलेको भनौँ न प्रधानमन्त्रीले पनि शर्मा ओलीज्यूले पनि रवि लामिछानेलाई सपोर्ट गरेको छ। भन्नुको मतलब पुलिसको मोरल बुस्ट गर्न खोजेको छ, अर्थात् भ्रष्टाचार निवारण गर्न खोजेको छ। यदि त्यस्तो खोजेको भए सम्पूर्ण नेपाली जनताहरूले ताली बजाउँदै तपाईहरुलाई स्वागत गर्न, सम्मान व्यक्त गर्नेछन्। पूर्व राष्ट्रपति, उपराष्ट्रपति जो चाहिँ आफ्नो डिपुटी कमान्डर पनि हो, अब उहाँकै छोरालाई नै झरापै पक्रिनु, उहाँलाई पक्रिनु लगायतको जुन अहिले सुरुवात भइरहेको छ, यसबाट चाहिँ अब अरू भ्रष्टाचारी र सरकारी जग्गा खानेहरू चाहिँ पकडा पर्छन् भन्ने मलाई विश्वास लागेको छ। र सुरुवाती दिनहरू राम्रा छन्। प्रधानमन्त्रीले पनि के भन्नुभएको हो भने म यो पटकको कार्यकाल चाहिँ उदाहरणीय बनाउँछु भनेर सुरुमै भन्नुभएको थियो। उहाँहरूकै मिडियाकै थ्रुबाटै हेरेको, सत्तामा पुग्यौँ भने एसियाकै धनी बनाउँछौँ भनेको थियो। अझ मुलुक चाहिँ साउथ इस्ट एसियाको सबैभन्दा गरिबमा छ। अब धनी धनाढ्य अरबपति र खरबपतिहरूले सरकारी जग्गा, अरूले पनि जग्गा सरकारी जग्गाहरू खाने, इभन सिआइबीको प्रमुखलाई नै झ्याप्पै पारिदिएर सारेर जगडामा ल्याएर अर्को ल्याएर चाहिँ पकडा गर्न खोजिराख्नु भएको छ भने मर्निङ सोज the day भन्छन् नि, सूर्य चाहिँ राम्ररी उदायो छैन, शिक्षा पनि छैन, मा क्लेम नै छैन। विष्णु पौडेलको ले चाहिँ जग्गा फिर्ता गरेको हो, छाना जग्गा लिएर फिर्ता गर्दाखेरि माफी पाइँदैन। त्यसकारण कुनै न कुनै रूपको कति सजायको भागीदारी हुनुपर्ने हो, त्यस बराबर केपी ओलीले पनि फ्लेक्सिबल हुनुपर्छ। अनि नेपाली जनताले ताली बजाएर हो बल्ल हामीले खोजेको जस्तो भयो भन्छन् र सबै भ्रष्टाचारीहरूको सातो पुत्लो उड्छ र भ्रष्टाचारीहरू देश छोडेर भाग्छन्। अहिलेको गृहमन्त्रीले हिम्मत गरेको हो।
कङ्ग्रेसले राजीनामा मागिरहेको छ,
हजुर होइन, भित्रभित्रै त मरिदिए हुन्थ्यो भन्ने पनि चाहँदो, किनभने तर मार्ने बानी लागेको त्यो अहिलेदेखि लागेको होइन नि। नेपालमा पजेरो र प्राडो संस्कृति कसले उल्यो, नेपालमा संस्थागत रूपबाट भ्रष्टाचारहरू कसले सुरुवात गराएको, यी सबै कुराहरू छन्। कतै आफ्नै पोलहरू पनि खोलिएलान् कि, किनभने कतै उपकुलपति बनाउँदाखेरि चलखेल गरिएको छ कि, किनभने ती भिसी त रेड ह्यान्ड पकडा परेर अहिले जेलतिरै बसिया छन्।
प्रहरीसँग पनि बुझेर सबै कुरा बुझेर कान्तिपुरको अन्तर्वार्ता हेर्नुभयो तपाईँले?
किनभने मैले हेरेँ, सबै कुरा बुझेर हेरेर प्रहरीको रिपोर्ट लिएर दोषी छ कि छैन, छ भने त म अगाडि बढ्न दिन्न भनेर सबै कुरो पत्ता लगाउँदाखेरि रहेन रहेछ। त्यो नभएको कुरा प्रधानमन्त्रीले सार्वजनिक रूपबाट भनिसक्नुभयो र संसदमा पनि भनिसक्नुभयो। भनेपछि अब किन नखोज्ने?
प्रधानमन्त्रीज्यूले त्यो भन्दै गर्दा कङ्ग्रेसहरूले प्रधानमन्त्रीज्यू न्यायाधीश हो कि प्रधानमन्त्री हो पनि भन्न थाले।
होइन, उहाँहरूलाई रिस उठिरहेछ नि त अहिले। अब उहाँहरूलाई त न्याय, अब उहाँहरूलाई त कसैलाई मनै पर्दैन, उहाँहरू मात्रै ठिक हो, काङ्ग्रेस मात्रै ठिक हो। यो मुलुकमा काङ्ग्रेसले मात्रै गर्छ, अरू त सबै बेठिक हुन् नि त। रवि लामिछाने पनि बेठिक भयो, एमाले पनि बेठिक भयो, माओवादी केन्द्र पनि बेठिक भयो, सबै बेठिक। ठिक चाहिँ को त भन्दा ठिक चाहिँ उहाँहरू मात्रै। तर जनताले त बाख्रा भनिहाल्छन्, जहाँसुकै जानुहोस् न, ए बाख्रो कराएछ भन्छन्। अब मैले भने होइन है फेरि यो जनताको कुरो। बाटो हिँड्दाखेरि अघि बसमा हिँड्दै थिएँ, बाख्रो कराएर
एकतर्फ जनताले के भन्न थालिसक्यो भने जीवनको उत्तरार्धमा आएर केपी ओलीले चाहिँ अलिकति सोच्न थाले कि भन्ने पनि कुरा गर्न थालिसक्यो।
त्यसरी पनि मान्छेले भन्न थालेका छन्। अब यो
फेरि पटक पटक गृहमन्त्रीज्यूलाई यस्तो राम्रो तारिफ गरेको चाहिँ अहिलेसम्म केपी शर्मा ओलीको मुखबाट सुनिएको थिएन।
हो, अब दुईटा कुरा आउँछ। मैले पनि बाल्यकालमा चिनेको केपी ओली भनेको राष्ट्रवादी हो।
बाल्यकालमा चिनेको केपी ओली।
मैले फुटबल भलिबल खेल्दै गर्दा उता र उहाँ हेडिङ चल्थ्यो हाम्रो, सँगै घर जाने सँगै घर आउने र मिल्ने पनि। मण्डलले कुट्नु पर्दा यसरी कुट्ने है भनेर तालिम सालिम लिएर कुट्ने ओर्ने, सँगै आउने जाने, हाम्रो घरै एउटै गाउँै एउटै।
हजुर,
त्यतिखेरको चाहिँ राष्ट्रवादी हो। पछि गएर कहाँ कहाँ के के हुँदै गयो, के के हुँदै गयो त्यो अब आफ्नै ठाउँमा रहे, कथाले मागो।
कथाले माग्यो
पछिल्ला दिनमा उहाँले यदि सिन्सियर हार्ट सिन्सियरली भन्नुभएको भए गृहमन्त्रीलाई गो एहेड भनेर त्यसरी यो चुइक्क बोल्यौ काङ्ग्रेसहरू, चुइक्क बोला छैन। नागरिकताका कुरा उठाउँछौ तिमीहरू, यहाँ धेरै कुरा छन्। अब काङ्ग्रेस हजुर
कुरा उठ्छन् नागरिकताका, देशमा एमसिसी पास गर्न मेन भूमिका खेल्ने नै काङ्ग्रेस है।
हो, अहिले त्यहाँ सेना आउँदैन भन्थे, त्यहाँ हिजो मैले स्कुलमा परेड खेल्दै गरेर देखाएको थिएँ, बाजा बजाउँदै ड्रेससहित।
भाइरल भइरहेको,
लाज हुँदैन उनीहरूलाई, चार मुण्डन गर्छु भन्थ्यौ, के हो कुरो?
मलाई थानकोट कटाउनु भनेका सुन्नु,
थानकोट कटाउनु भन्थ्यो संसदमा, त्यहाँ संसदमा गएर साह्रो आवाज उठाएर रविलाई थर्काउँदाखेरि थर्किन्छन् र रवि,
अब थर्किँदैनन्।
अब रवि किन थर्किन्छन्? तिमीहरूका सबै लुप होल रविको हातमा छन्, फाइल छन् हातमा, चाह्यो भने तिमीहरूलाई झरापै पारिदिन सक्छन्, बरु बचेर हिँड्नु।
समयले मागेको समयले खोजेको र नेपाल आमाले चाहेको योद्धाको रूपमा रवि उदाए अहिले।
उदाए उदाए उदाए। यही हिसाबबाट गए भने
पार्टी खोलेको 6 महिनामा निर्वाचन जित्ने,
सर्वाधिक अहिलेसम्मको सर्वाधिक साहसिक
दुईचोटि कमी कमजोरीले गर्दा दोस्रोचोटि जान पर्दा पनि अत्याधिक बहुमतले जिताउने, एकचोटि गृहमन्त्री फुत्किँदा फेरि गृहमन्त्री बन्ने, कस्तो राजयोग होला यो?
भनेपछि मूल बन्ने होइन, राजयोग नै हो। यहाँ कस्तो पर्यो भने त्यतिखेर चाहिँ मैले पनि इन्टरभ्यू दिने अवसर पाएँ, सरकार बन्ने क्रम थियो हुनेछ। खालि भ्रष्टाचार रोकिदिनुहोस्, सरकारी जग्गाहरू फिर्ता ल्याउनुहोस्, जनतालाई न्याय निसाफ दिनुहोस्, यसै गरी काम अगाडि बढाउँदै लानुहोस्। शुभकामना। त्यहाँ संसदमा कराउने र विरोध गर्नेहरू विरोध गर्दै गर्छन्, हात्ती लम्किँदै गर्छ, पछाडि कुकुर भुक्दै गर्ला, के अर्थ रहन्छ र हात्तीलाई?
रहँदैन
अब ठुला माछा चाहिँ होइन, अलि अलि भुरे भुरे र मजेउला मजेउला टाइपका माछा चाहिँ पकडा परे।
परे।
किनभने महराजी आफैले के भन्नुभएको थियो भने म ठुलो माछो होइन, अरू ठुल्ठुला माछा छन्, म त अलिक अलिक सानो नै माछो हो, मजेउला मजेउला टाइपको माछो अथवा अलिक भुरे माछा, भुरा हो, म त भुरा मात्रै हो, ठुल्ठुला माछा निकै छन् माछा भन्ने खालको उहाँको इसारा थियो। अब उहाँ नै पकडा पर्नु, पूर्व राष्ट्रपति उपराष्ट्रपति जो चाहिँ आफ्नो डिपुटी कमान्डर पनि हो होइन, अब उहाँकै छोरालाई नै झरापै पक्रिनु, उहाँलाई पक्रिनु लगायतको जुन अहिले सुरुवात भइरहेको छ, यसबाट चाहिँ अब अरू भ्रष्टाचारी र सरकारी जग्गा खानेहरू चाहिँ पकडा पर्छन् भन्ने मलाई विश्वास लागेको छ।
हजुर हजुर।
र सुरुवाती दिनहरू राम्रा छन्।
सांसद, काङ्ग्रेसका सांसद तथा नेपालका एक मात्रै अरबपति भनौँ, उहाँको नाम पनि जोडिएको सर्वविदितै छ।
हजुर हजुर
उहाँलाई पनि सरकारी वकिलको कार्यालयमा अनुसन्धानको लागि तानेको छ यति बेला।
हो, त्यो तान्नु पनि एक किसिमले भन्नुहुन्छ भने ठुला माछामा खेलेको हो। किनभने सम्पत्तिको हिसाबले भन्नुहुन्छ भने त नेपालकै सबैभन्दा धनाढ्य मान्छे, सबैभन्दा ठुलो माछा हो पैसाको हिसाबले गर्ने हो भने त्यहाँ पुर्याउनु पनि आफैमा ठुलो कुरा हो।
सबैभन्दा ठुलो माछा।
अरू कुरा त हुँदै गर्छन् नि, अरू कुरा त हुँदै गर्छन्, अब अरू खोजी नीति हुन्छ नि त, त्यो त आइहाल्छ नि, कानुनी दायरामा त आउनु परिहाल्छ। इभन सिआइबीको प्रमुखलाई नै झ्याप्पै पारिदिएर सारेर जगडामा ल्याएर अर्को ल्याएर चाहिँ पकडा गर्न खोजिराख्नु भएको छ भने उदाएको मर्निङ सोज the day भन्छन् नि, सूर्य चाहिँ राम्ररी उदायो।
जस्तो सांसद विनोद चौधरीलाई सरकारी वकिलको कार्यालयले अनुसन्धानमा तान्नुमा पनि सिआइबीले सभामुखलाई पत्र लेखेको सर्वविदितै छ।
हजुर हजुर हजुर
जस्तो यो भन्दै गर्दा प्रहरी संयन्त्र पनि यति बेला गृहमन्त्री रवि लामिछानेज्यूको निर्देशनमा केही हदसम्म सचिएको र केही हदसम्म सजग भएर अगाडि बढेको हो। त्यसो
हो, एकदम 100%। अहिले प्रहरी प्रशासनलाई उहाँले के भन्नुभएको छ, इभन सशस्त्रलाईदेखि लिएर जति पनि सुरक्षा निकायहरू छन् नि, उहाँले उहाँको मातहतमा चल्ने निष्फिक्री कुनै पनि प्रभावमा नपरिकन तपाईँहरू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, दायाँ बायाँ यो वा त्यो प्रकरण भन्ने हुँदै हुँदैन, जे सत्य कुरा हो नडराइकन अगाडि बढ्नुहोस् भनेर हाम्रो सुरक्षा निकायको पुलिस प्रशासनको चाहिँ मोरल बुस्ट गरिदिनु भएको छ र उहाँहरूले चाहिँ उत्साहित भएर काम गर्दै हुनुहुन्छ। हाम्रो प्रहरी प्रशासन इफिसियन्ट छ, जस्तै माछा जत्रै भए पनि बल्छीमा पार्न सक्छ हाम्रो प्रहरीले, प्रोभाइडेड उहाँहरूलाई चाहिँ सरकारले हस्तक्षेप गर्नु भएन।
जस्तो यो भन्दै गर्दा प्रधानमन्त्री प्रचण्डज्यूको कुरा त भयो, अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ पनि गृहमन्त्रीज्यूप्रति निकै नै फ्लेक्सिबल भएको देखिएको छ।
हजुर हजुर हो। अब यो बडा तपाईँले यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ नै सोध्नुभयो।
ट्विस्ट
होइन, यो कस्तो छ भने उहाँले कुनै मन्त्रालयहरू पनि एमालेको भागमा तुलनात्मक हिसाबमा रविजीले पाउनुभन्दा पनि स्ट्रङ मन्त्रालयहरू पाउनु पर्ने हो नि त सङ्ख्याको हिसाबले,
प्रधानमन्त्रीज्यूले पाउनुभन्दा पनि बढी पाउनुपर्ने हो।
प्रधानमन्त्रीले पाउनु पर्ने भन्दा पनि बढी पाउनु पर्ने हो नि त सङ्ख्याको हिसाबले। प्रधानमन्त्री पनि आफ्नो छैन, राष्ट्रिय सभामा पनि।